नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकार बदलिएको छ। अब सिंहदरबार र बालुवाटारमा नयाँ व्यक्ति आसीन भएका छन्, पुष्पकमल दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित भएका जनप्रतिनिधि हुन्। तिनै व्यक्ति अहिले यो मुलुकको 39औं प्रधानमन्त्री भएका छन्, जसले शपथ खाएका छन् अब म यो देशको हितमा काम गर्नेछु भनेर। देशको पक्षमा र हितमा काम गर्नेछु भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ खाएका छन्। अब उनले जति समय शासन गर्नेछन् त्यति समय यो देशको पक्षमा काम गर्नुपर्नेछ, किनभने सार्वजनिक रूपमै उनले शपथ खाएका छन्, म देशकै लागि काम गर्छु, देशकै लागि अब बाँच्दछु भनेर। उनले यस्तो कसम खाइसकेपछि र यसरी कसम खाएर सिंहदरबारमा आसीन भइसकेपछि गर्ने चाहिँ के त, उनले गर्नुपर्ने कामहरू चाहिँ के के रहेका छन् त, र ती कामहरूमध्ये पहिलो काम के गर्ने, कहाँबाट सुरुवात गर्ने, यो बडा जटिल खालको प्रश्न रहेको छ। उसै पनि दक्षिण एसियामा एउटा यस्तो त्यस्तो रेकर्ड नेपालले बनाएको छ जहाँ धेरै सरकार बनेको भनेर एउटा रेकर्ड नै बनेको छ। अर्को रेकर्ड पनि पुष्पकमल दाहाल प्रचण्डको बनेको छ, जो दोहोऱ्याएर अर्थात् दुई पटक प्रधानमन्त्री भए त्यस्ता कम्युनिस्ट नेता हुन् भन्ने पनि उनको अर्को रेकर्ड बनेको छ। यी रेकर्डहरू त भए, यी रेकर्डहरूले उनलाई सम्झिरहने पनि छ, तर त्यो रेकर्डले मात्रै काम गर्दैन। उनलाई सम्झनको लागि उनले के कीर्ति राखेर गए भनेर भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ। त्यो अर्थ राख्ने काम अब हुन्छ कसरी, उनले सुरुवात गर्नुपर्छ कहाँबाट र उनले गर्दैछन् के, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ एकजना राजनीति शास्त्रीको भनाइ हामी यहाँ राख्दैछौँ, जसले सरकारका अबका चुनौतीहरूको बारेमा के लाएर भनेका छन् त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
संविधानलाई सबैको स्वामित्व भएको एउटा दस्तावेजको रूपमा चाहिँ प्रस्तुत गर्ने एउटा मूल कुरा त यही हो, पहिलो चाहिँ समस्या। अब अर्को समस्या भनेको अहिले नेपाल भारतको बिचमा अलिकति कता कता असमझदारी हो कि विश्वासको कमी हो कि भन्ने। हुन त अब पहिलेका प्रधानमन्त्रीजी ओलीजीले चाहिँ मैले भारत भ्रमण गरेपछि सबै कुरा चाहिँ ठिक ठाउँमा आइसकेको हो, मैले चाहिँ यसलाई नर्मलाइज गरेँ भनेर चाहिँ उहाँले भन्नुभएको हो। तर त्यही पनि कता कता अहिले बाहिर रूपमा चाहिँ अलिकति भित्री रूपमा चाहिँ बाहिर त त्यो भनिए पनि भित्री रूपमा चाहिँ कतै त्यो असमझदारी केही छ कि भन्ने एउटा हो, त्यो ठुलो कुरा पनि होइन। एउटा यो गर्ने अर्को कुरा चाहिँ अब भूकम्प पीडितको कुरा छ र स्थायित्व दिने, विकास गर्ने, यही तिन चारवटा मुख्य बुँदाहरू हुन् अहिलेको चाहिँ। अब सङ्घीयतामा जाने, स्थानीय निकायको चुनाव गर्ने, अनि त्यो के अरे 2014 माघ 7 गते सकिन्छ म्याद संसदको, फेरि त्यसलाई चाहिँ त्यो चुनाव पनि गर्ने, यी त मुख्य मुख्य बुँदाहरू अथवा संविधानलाई संस्थागत रूपमा अगाडि बढाउने, राजनीतिक स्थायित्वको लागि अगाडि बढाउने प्रक्रियामा यो सरकारका मुख्य चुनौती हुन्। र सम्बन्ध वाइड रेन्जिङ रिलेसन्स भनिन्छ, व्यापक गहिरो एक्सटेन्सिभ रिलेसन, व्यापक र गहिरो र हरेक ठाउँमा चाहिँ त्यो सम्बन्ध जोडिएको छ। यो भएको हुनाले चाहिँ अब जतिसुकै हामीले चिनसँग अब हामीले अनेक किसिमको भए पनि राम्रो सम्बन्ध हुनुपर्छ। विकास क्रममा चिनले हामीले धेरै सहयोग गर्दै आएको छ, बाटाघाटाहरू अनेक किसिमका प्रोजेक्ट्सहरूमा उसले सहयोग गरिरहेछ, अहिले पनि कति प्रस्ताव भइरहेछ, त्यो पक्षहरू छँदैछ। त्यो हुँदाहुँदै पनि के हुन्छ भनेदेखि कहिलेकाहीँ यो पोलिसी अफ इक्विडिस्टेन्स भन्छ नि यहाँ, मलाई त्यो थ्योरिटिकली त बराबरको भनेको थ्योरिटिकली त करेक्ट हो, त व्यवहारिक रूपमा त करेक्ट हुँदो रहेछ नि त। 1989मा पनि जस्तै राजीव गान्धी प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ ट्रेड एन्ड ट्रान्जिट व्यापार त्यो पारगमनको इन्डियाले चाहिँ विथड्र गर्यो, हामी चाहिँ यसलाई अहिले रिन्यू गर्दैनौँ भन्ने खालको कुरा आयो। यहाँ किन अलिकति त्यति बेला चाहिँ सेक्युरिटीको कुरामा जोडियो चाइनासँग र भारतसँगको सम्बन्ध राम्रो हुनुपर्छ। अहिले चिन पनि भारतसँग सम्बन्ध बिगार्ने पक्षमा छैन। तपाईँले देखिहाल्नुभयो सन् 1962मा केही महिना 2-3 महिना एउटा युद्ध भयो बोर्डरको बारेमा, त्यो अलिकति असमाजदारीले गर्दा। त्यस पछाडि देख्नुभयो अहिलेसम्म कोही भारत र चिनको बिचमा काहीँ बोर्डरमा युद्ध भएको छैन र उनीहरू गर्ने पक्षमा पनि छैन, किनभने दुइटै मुलुकको चाहिँ विकासक्रममा उनीहरू लागेका छन्, आर्थिक विकासमा उनीहरू लागेका छन्। त्यो लडाइँमा होमियो भने त भोलि त्यो आर्थिक विकास त अवरुद्ध हुन्छ, सारा शक्ति त्यतातिर लाग्छ। त्यस कारणले चिनलाई पनि, चिन चाहिँ एउटा विश्व शक्तिको रूपमा, पहिलो शक्तिको रूपमा आफूलाई उभ्याउनलाई कोसिस गरिरहेछ। अब भारत पनि एउटा चाहिँ अलिकति अहिलेको उसको आर्थिकहरू न्युक्लियरको कुरादेखि लिएर अरू कुराको गर्दा भारत पनि अगाडि आइरहेको छ। 7-8% ग्रोथ उसको विकास, आर्थिक विकास भइरहेछ र चिन र भारत चाहिँ एउटा सहयोगात्मक सम्बन्धमा पनि बसेका छन्। एकातिर कम्पिटिसन पनि छ, त्यो त स्वाभाविक भइहाल्छ। अमेरिका र
प्रधानमन्त्री पुष्पकमल दाहाल यस्तो जटिल अवस्थामा प्रधानमन्त्री भएका छन्। उनका अगाडि काँडै काँडा र पत्थरै पत्थर भन्दा सुगम बाटो र सरल सरस खालको अवस्था रहेकै छैन। अब ती चुनौतीहरूलाई पन्छ्याउँदै अघि बढ्नुपर्नेछ। उनले चुनौतीहरूको पन्छ्याउने क्रमको सुरुवात सबैभन्दा पहिला त्यहाँबाट गर्नुपर्नेछ जहाँ उनले मधेसी मोर्चासँग सम्झौता गरेका छन्। सम्झौता गरेर संविधानमा हामी अनुकूल व्यवस्थापन गर्नेछौँ, संविधान संशोधन गरेर भनेर उनले कबुल नै गरेका छन्। त्यो कबुल अनुसार उनले काम गर्नुपर्नेछ र त्यसको लागि काङ्ग्रेससँग मात्र मिलेर पुगेको छैन, नेकपा एमालेसँग पनि उनी मिल्नुपर्नेछ। त्यसको लागि संविधान संशोधन किन गर्नु पर्यो र त्यसको औचित्य के भन्ने कुराको बारेमा पनि उनले पुष्टि गर्नुपर्नेछ र उनले नेकपा एमालेलाई मनाउनु पर्नेछ, जसलाई 9 महिना अघि उनैले समर्थन दिएका थिए, 9 महिनापछि उनैले अविश्वास गरे र सरकार ढाले। अब नयाँ सरकार आफ्नै नेतृत्वमा त बनेको छ, तर आफ्नै नेतृत्वमा सरकार बनिसकेपछि पनि त्यही एमालेलाई उनले विश्वासमा लिनुपर्नेछ र संविधान जारी भए लगत्तैदेखि बाहिर रहेर आन्दोलन गरिरहेको मधेसी मोर्चालाई विश्वासमा लिनुपर्नेछ, तिम्रा काम हामी गर्दैछौँ भनेर। त्यो काम गर्नको लागि उनी एक्लैले सक्ने छैनन् र उनलाई अरू राजनीतिक दलहरूको साथ र समर्थन पनि उत्तिकै जरुरी रहन्छ। त्यो कति चुनौतीपूर्ण रहेको छ त, अनि त्यसमा मधेसी मोर्चाले चाहिँ कसरी सहयोग गर्नेछ या कसरी हेरेर बस्नेछ, उसको भूमिका कस्तो हुनेछ, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
सरकारमा हामी जाँदैनौँ। 3 बुँदे सहमतिमा यो स्पष्ट नभए पनि हामीले सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई मतदान गऱ्यौँ। 3 नम्बर बुँदा हामीले पुरा गऱ्यौँ, हाम्रो तर्फबाट गरिने कुरो पुरा गऱ्यौँ। अब उहाँको तर्फबाट गरिने बुँदा भनेको दुईवटा हुन्, जसमध्ये 2 नम्बर बुँदा अर्थात् शहीदलाई शहीद घोषणा, घाइतेलाई उपचार र क्षतिपूर्ति, त्यस्तै तपाईँलाई मुद्दा फिर्ता र आन्दोलनकारीमाथि गरिएका बर्बर दमनको बारेमा न्यायिक छानबिन आयोग, यी र यस्ता कामहरू सम्माननीय प्रधानमन्त्रीजीले तत्कालै गर्ने भनेर वचन दिनुभएको छ। त्यो तत्कालै अथवा समय अवधि नटिपे पनि त्यो 2 नम्बर बुँदा उहाँले मन्त्री परिषदको पहिलो, दोस्रो, तेस्रो, चौथो अर्थात् निकटतमै बैठकबाट पुरा गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसपछि आयो 1 नम्बर बुँदाको कुरा। 1 नम्बर बुँदा भनेको संविधानका विभेदात्मक ठाउँहरूमा अर्थात् हामीले प्रस्तुत गरेका 11 बुँदे र 26 बुँदे माग बमोजिम संविधानलाई संशोधन गर्ने गरी एउटा विधेयक दर्ता, जुन विधेयक दर्ता भएपछि, संविधान पारित भएपछि, संविधान साँच्चै संशोधन भएपछि एकजना आम नेपालीले यो देश मात्र होइन राज्य पनि मेरो हो भन्ने अनुभूति गर्न पाओस् भन्ने छ। यी सबै माग पुरा भइसकेको पृष्ठभूमिमा एउटा त भयो हामीले गरिदियौँ, दोस्रो उहाँहरूले तत्काल गर्नुहुन्छ र तेस्रो भनेको एक नम्बर बुँदा जुन गर्न अहिले लामो समय लाग्छ। संविधान संशोधन भएर एकजना नेपालीले आफ्नो अपनत्व नेपालको संविधान 2072 मा स्थापित भएको अनुभूत गरिसकेपछि सत्तारोहण त भइरहन्छ नि, अहिले के हतार छ? हाम्रा माग पुरा गर्ने अब बल सरकारको हातमा छ, सरकार निर्माण भइसकेको छ, सरकार अब पूर्णता पछि पाउला, तर सरकार निर्माण भइसकेको छ। प्रधानमन्त्रीजी लगायत केही मन्त्रीजीहरूले शपथ लिएर मन्त्री परिषदका बैठकहरू बस्न सुरु गरिसक्नु भएको छ। तसर्थ उहाँहरूको हातमा छ। हाम्रो माग जति छिटो चाँडो उहाँहरूले पुरा गर्नुहुन्छ हामी त्यतिन्जेलसम्म उहाँलाई समर्थन गर्ने। सरकारमा जाने त जनादेशै छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा शहादत प्राप्त गरेका ती शहीदहरूका परिवारजनका आँखाका आँसु अझै सुकेका छैनन्, घाइतेहरूका घाउमा अझै खाटा बसिसकेका छैनन्। तसर्थ मधेसको जनादेशले मधेसी मोर्चाका नेताहरूलाई कुनै पनि मन्त्री पदको कुर्सीमा बसेको देख्न रुचाउन चाहँदैन, कुनै पनि मन्त्रीको गाडीमा झन्डा फहराउँदै हुइकेको देख्न चाहँदैन। तसर्थ सरकारमा जाने कुनै पनि परिकल्पना छैन। हाम्रा माग पुरा भइसकेपछि, संविधान संशोधन भएर हामीले आफ्नो अनुहार स्थापित भएको देखिसकेपछि सोचौँला भनेर हामीले भनेका छौँ। अहिले तत्काल कुनै पनि हालतमा हामी सरकारमा जाँदैनौँ। यसको चुनौती क्याटेगोरीली भन्ने हो भने सबभन्दा पहिलो चुनौती संविधानको सर्वस्वीकार्यता। यो संविधानलाई आज साँच्चै पनि आम नेपाली जनताले स्वीकार गरिसकेको छैन। केही सीमित दल र तिनका कार्यकर्ताले स्वीकारेका होलान्, तर आम नेपाली जनता, पहाड, कुना, कन्दरा, गाउँमा बस्ने मधेसी, आदिवासी जनजाति, महिला, मुस्लिमहरूले सबैले स्वीकार गरेका छैन। यो संविधानलाई संशोधन गरेर सर्वस्वीकार्य बनाउनु पहिलो हो। दोस्रो भनेको उहाँहरूले आफै लेख्नुभएको एउटा टाइम बन्ड, अर्थात् 2074 साल माघ 7 गतेभित्र यो संविधानको क्रियान्वयन दोस्रो सबभन्दा ठुलो चुनौती हो। यो दुईटा चुनौतीलाई पुरा गर्यो भने र विकासतर्फ खासै आशा राखिएको छैन। बाढी, पहिरो, भूकम्प पीडितहरूलाई सरकारले राहत दिन सकोस्, त्यति मात्र हामीले आशा राखेका छौँ। दुईटा सत्ता गठबन्धनले आफैमा गरेको सात बुँदेलाई हेर्ने हो भने उहाँहरू आफैमा वितरित हुनुहुन्छ। 9-9 महिना सरकार चलाउने कुरा गर्नुभएको छ। तसर्थ यो सरकारसँग नेपाली जनताले धेरै ठुलो आशा राखेको छैन। पहिलो आशा भनेको संविधानलाई सर्वस्वीकार्य बनाउने र दोस्रो आशा भनेको संविधानलाई क्रियान्वयन गर्ने।
प्रधानमन्त्री पुष्पकमल दाहालको सामुन्नेमा चुनौतीहरू प्रशस्त छन् भन्ने कुरा हामीले भनि नै सक्यौँ। तर जहाँ चुनौती हुन्छ त्यस्ता खेलाडीहरू जो चुनौतीको सामना गर्न चाहन्छन् उनीहरूको लागि चाहिँ एउटा राम्रो उर्वर भूमि पनि हुन्छ। चुनौतीहरू पार लगाउँदै अघि बढ्न सकियो भनेदेखि त्यसले आफैमा एउटा राम्रो रेकर्ड राख्नेछ र भविष्यमा पनि सम्झिरहने व्यक्ति पात्र भनेर भनाइरहनेछ र सम्झिरहने व्यक्ति पनि बन्न सक्नेछन्। त्यसैले चुनौतीसँग डराउने होइन, चुनौतीको सामना गर्ने हो, चुनौतीको सामना गरेर पार लगाउँदै अघि पनि बढ्ने हो। अब राजनीतिको यो शिखरमा पुगेको व्यक्ति पुष्पकमल दाहाललाई यति कुरा कसैले भनिराख्नै पर्दैन कि चुनौतीको सामना गर्ने कसरी, चुनौतीबाट डराउने होइन भनेर। तर पार लगाउने बिन्दु चाहिँ के हो त? त्यो पार लगाउनको लागि उनको सामुन्नेमा एउटा ठुलो चुनौती केपी शर्मा ओली र नेकपा एमाले स्वयं बनेछ। खास गरी केपी शर्मा ओलीले चाहे जुनसुकै कारण र चाहे जसरी नै होस् एउटा इज्जत उनले कमाएका थिए। शानका साथ सिंहदरबार पसेका थिए, शानकै साथ पिपलको बोट रोपेर उनी निस्केका छन्। त्यो व्यक्ति जसले स्वाभिमान गुमाएन, त्यो स्वाभिमानको लडाइँ अब प्रारम्भ हुन्छ र त्यसको सामना पुष्पकमल दाहालले गर्नुपर्नेछ। अर्थात् केपी शर्मा ओलीले कायम राखेको भनेर अहिले जसरी भनिएको छ कि राष्ट्रिय स्वाभिमान र स्वाधीनता, त्यसको रक्षा गर्ने दायित्व पुष्पकमल दाहालको हो। तर सुरुवातमै जुन दिन उनले शपथ खाए, त्यो शपथ खाँदाखेरि उनले लगाएको पोसाकबाट नै उनीमाथि प्रहार हुन थालेको छ। देशहित गर्ने भन्यो, देशका पक्षमा काम गर्छु भन्यो, लुगा चाहिँ कस्तो लगायो, प्रश्न त्यहीँबाट प्रारम्भ भइसकेको छ। त्यसैले नेकपा एमाले यो सरकारका सामुन्नेमा थुप्रै चुनौतीहरू देखेको छ। उसले देखेका चुनौतीहरू चाहिँ के के रहेछन् त त्यो कुरा पनि यहाँ हामी प्रस्तुत गर्दैछौँ।
प्रतिपक्षमा बसेर हामीले विशेष गरेर संविधानको कार्यान्वयन, यसबीचमा यो सरकारले अगाडि बढाएका आर्थिक विकास र समृद्धिका योजनाहरूको कार्यान्वयन र मुलुकमा उठेको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय जागरणको जुन पक्ष छ त्यसलाई निरन्तर संरक्षण गरिरहन्छौँ। त्यसका बारेमा कतैबाट पनि यदि त्यसलाई कमजोर गर्ने, त्यसलाई उल्ट्याउने, त्यसलाई गलत दिशा दिने प्रयत्न भयो भने हामी त्यसको खबरदारी गर्छौँ। सरकारप्रति हाम्रो स्वाभाविक रूपले गुणदोषको आधारमा मूल्याङ्कन हुन्छ। हामी निश्चित समय उहाँहरूलाई काम गर्नको निम्ति समय दिन्छौँ। यद्यपि हाम्रो मनमा गहिरो शङ्का छ, हामीले हिजो प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्ने क्रममा जे आशंकाहरू प्रकट गर्नुभएको छ, मुलुकलाई त्यही आशंका गरिएकै दिशातिर धकेल्ने प्रयत्न चाहिँ हुनेछ। अवश्य पनि संविधान कार्यान्वयनमा मैले तीनवटा समस्याहरू हुने देखेको छु। संविधान कार्यान्वयनको ग्यारेन्टी भनेको आउने 18 महिनाभित्र हामीले 3 तहको निर्वाचन सम्पन्न गरेर यो सङ्क्रमणकालीन अवस्थालाई अन्त्य गर्न सक्छौँ कि सक्दैनौँ, निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। मङ्सिरको निर्वाचन त उहाँहरू कुनै पनि हालतमा गर्नुहुन्न, नगर्नकै निम्ति यी सबै कुराहरू भएका हुन्। मलाई डर छ त्यस पछाडि पनि निर्वाचनलाई विभिन्न बहानामा दायाँ बायाँ गर्ने प्रयत्नहरू हुन्छ। त्यस भएर एउटा संविधान कार्यान्वयनमा हामीलाई लागेको गहिरो आशंका यो निर्वाचनको सन्दर्भमा छ। दोस्रो, मधेस केन्द्रित दलहरूका केही असन्तुष्टिहरू छन्। यद्यपि त्यो अब कुनै संवैधानिक राजनीतिक मुद्दा बाँकी रह्यो भन्ने मलाई लाग्दैन, किनभने उहाँहरू आफैले पुष्टि गर्नुभयो मधेसको आन्दोलन या मधेसको नाममा गरिएका असन्तुष्टिहरू कुनै सरकारलाई बन्नबाट रोक्न या गिराउन र कुनै सरकारलाई अथवा कुनै पार्टीहरूलाई सत्तामा लैजाने एउटा भर्याङ जस्तो मात्रै रहेछ। तैपनि उहाँहरूले बेला मौकामा संविधानमा यो मिलेको छैन, त्यो मिलेको छैन या सीमाङ्कनमा हामीलाई चित्त बुझेको छैन भन्नुहुन्छ। त्यो कुराको समस्याको समाधान कसरी हुन्छ? हामी प्रष्ट छौँ, सीमाङ्कनमा केही नमिलेका भए मिलाउन सकिन्छ, तर मुलुकको राष्ट्रिय एकतालाई, सामाजिक सद्भावलाई खलबल गर्ने गरी मिलेर बसेको नेपाली समाजलाई विभाजनतिर लैजाने गरी हुने खालका राजनीतिक उद्देश्य र दाउपेचपूर्ण सीमाङ्कन हेरफेरमा हाम्रो सहमति रहँदैन। त्यसो भएर ती विषयको टुङ्गो कसरी लाग्छ, संविधानको कार्यान्वयनको दोस्रो पक्ष त्यो हो। र तेस्रो पक्ष भनेको चाहिँ यी सबै काम गर्नको निम्ति बनाउनु पर्ने निकै धेरै कानुनहरू छन्। हुन त अब नयाँ सरकारलाई धेरै सजिलो पनि हुनेछ। हिजो प्रधानमन्त्रीले बुँदागत रूपमै सबै विषयहरू राख्नुभयो। प्राथमिकतामा रहेका 60वटा कानुनहरूमध्ये अधिकांश चाहिँ या त पार्लियामेन्टमा आइपुगेका छन् या मन्त्रीपरिषदको विधेयक समितिमा छन् या चाहिँ ड्राफ्टिङको क्रममा छन्। तर यदि हामीलाई त्यसमा विश्वासमा लिने काम भएन भने सहज ढङ्गले कानुनहरू अगाडि बढ्दैनन्। यी सबै कुराहरूमाथि उहाँहरूको भूमिका कस्तो रहन्छ त्यसमाथि भर पर्छ संविधान कार्यान्वयन। हामीले हेर्दाखेरि चाहिँ हामी चिन्तित छौँ।
यो कार्यान्वयन गर्नुमा त एमालेको नि भूमिका हुन्छ नि।
डेफिनेटली मैले त्यही भएर भने कि हामी प्रतिपक्षमा रहे पनि संविधान कार्यान्वयनको लागि कहिले पनि हामी आफूलाई प्रतिपक्ष ठान्दैनौँ। सरकारका अन्य प्रश्नमा हाम्रो भूमिका प्रतिपक्षको हुन्छ, तर संविधान निर्माणमा सबभन्दा ठुलो भूमिका खेलेको पार्टी हुनुको नाताले, संविधानप्रति सर्वाधिक माया हुनुको नाताले र यसको कार्यान्वयन हाम्रो एकमात्र कार्यसूची हुनाको कारणले पनि हामी त्यसमा रचनात्मक भूमिका खेल्छौँ। तर जे भए पनि त्यसको मुख्य जिम्मेवारी त सरकारको हुन्छ। सरकार कसरी आउँछ त्यसमाथि भर पर्छ।
अनि एउटा कुरो छ नि, यो संविधान जारी गर्दाका एक भएका दलहरू अब सरकारमा चाहिँ एक हुन सकिँदैन, एमाले जान सक्दैन।
त्यो त सम्भावना रहेन, किनभने नेपाली कङ्ग्रेसले एउटा पोजिसन बनायो। हामीलाई लागेको थियो गएको असोजमा सुशील कोइरालाजीलाई जबरजस्ती निर्वाचनमा धकेल्दा पार्टीभित्रका केही आन्तरिक कारणहरू या अरू कतिपय विषयले होला भनेर, तर पछिल्लो समयमा आएर कङ्ग्रेसले एउटा पोजिसन बनायो कि दुईटा ठुला पार्टीमध्ये दुवैजना सरकारमा जानु हुँदैन, एउटा प्रतिपक्षमा बस्नुपर्छ। अर्थात् सहमतिको सरकार बन्नै सक्दैन भन्ने हिसाबले कङ्ग्रेस स्वयंले नै ढोका बन्द गरिसकेपछि त्यो च्याप्टर क्लोज भयो।
चुनौतीहरू प्रशस्तै छन् सरकारसँग। उसै पनि राजनीतिक संक्रमण चरम चुलीमा पुगेको र 9-9 महिनामा सरकार बदलिरहेको बेलामा चुनौती नहुने कुरै भएन। त्यसमाथि आर्थिक वृद्धि दर झरेर शून्यमा झरेको यस्तो विराट र उराट लाग्दो बेलामा एउटा सरकार बदलेर अर्को सरकार ल्याउँदाखेरि जनआकांक्षा जुन चुलिएको छ त्यसलाई सम्बोधन गर्नु चान्चुने कुरा चाहिँ पक्कै पनि हुने छैन। त्यसको लागि अर्को प्रहार पनि पुष्पकमल दाहालमाथि हुन थालिसकेको छ, जसले अर्थमन्त्री बनाइदिएका छन् कृष्णबहादुर महरालाई। यसभन्दा अगाडि विष्णु पौडेललाई अर्थमन्त्री बनाउँदाखेरि पनि धेरैजसा विज्ञहरूले भनेका थिए कि यो चाहिँ अलिकति ठिक भएन भनेर, सुहाएन भनेर। राजनीतिक व्यक्तिलाई टेक्निकल विषयमा अर्थात् प्राविधिक विषयमा राखिदिँदाखेरि त्यसले राजनीतिक सङ्क्रमण चिर्नको लागि सजिलो हुँदैन, अप्ठ्यारै पार्छ भन्ने लागेको थियो। अहिले पनि कृष्णबहादुर महरालाई अर्थमन्त्री बनाइरहँदाखेरि चारैतिर एक खालको टिप्पणी हुन थालिसकेको छ। राजनीतिक नेतृत्वले जहाँ जसलाई जसरी राख्दाखेरि पनि हुँदो रहेछ भन्ने मान्यता क्रमशः विकास हुँदै गएको त होइन, यो टिप्पणी अहिले हुन थालिसकेको छ। यदि कृष्णबहादुर महरा मार्फत मुलुकको आर्थिक समुन्नति भयो, आर्थिक मेरुदण्ड चाहिँ बलियो भयो भने त्यति बेला पुष्पकमल दाहालको खातामा स्याबासी भनेर चढ्नेछ, त्यो भरिभराउ हुनेछ। यदि त्यसो नभइकन राजनीतिक सङ्क्रमण पनि चुलिने, आर्थिक अवस्था पनि गहिरिने भयो भनेदेखि त्यति बेला उनको खातामा धनभन्दा ऋण बढी हुनेछ र उनलाई स्याबासी होइन गाली, ताली होइन गाली दिने मानिसहरूको सङ्ख्या पनि उत्तिकै बढ्नेछ। यो चुनौतीको सामना पनि उनले गर्नुपर्नेछ। तर राजनीतिक सारथीको रूपमा र आर्थिक रूपमा अघि बढाउनको लागि भनेर कृष्णबहादुर महरालाई उनले अर्थमन्त्री बनाइसकेपछि यसको सामना उनले कसले गर्नेछन् र यसलाई कसरी उनले अगाडि बढाउनेछन्, चुनौती यो पनि रहेको छ। यसदेखि बाहेक राजनीतिक चुनौती चाहिँ अरू के के हुनेछ त, उनले सहयात्री दलहरूसँगको सम्बन्ध कस्तो बनाउनु पर्नेछ, यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ।
राजनीतिक रूपमा एक किसिमको चुनौती छन्, आर्थिक र विकासका हिसाबले चाहिँ अरू चुनौती छन्, भूकम्प पीडितको निम्ति अर्को चुनौती छ। त्यस कारणले गर्दाखेरि चुनौतीहरू त अब नेपालमा पहाडको चाङै छ, हेर्नुहोस् होइन, चुनौतीहरूको चाहिँ चाङ लगाएर पहाडै भएको छ, त्यसको त अब कुनै कुरा कमी गर्न सक्दैन। त्यसलाई प्राथमिकताको रूपमा चाहिँ हामीले दुईवटा कुरा चाहिँ विचार गर्नुपर्छ। राजनीतिक तहमा नगरी नहुने कुरा चाहिँ तिनवटा चुनाव, स्थानीय तहको, प्रदेश तहको र चाहिँ सङ्घीय तहको चुनावहरू सक्नुपर्छ, राष्ट्रपति उपराष्ट्रपतिको चुनाव समेत सक्नुपर्छ। त्यस कारण अब मुख्य कुरा के छ भने प्राथमिकीकरण तोक्नुपर्छ र ती कुन कुन कुरा गरेन भनेदेखि अब हामीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ भनेर त्यो त्यो ऐनहरू विधेयकहरू चाहिँ धमाधम लाएर चाहिँ पास गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो मिलाउनु पर्यो। पहिलोबाट के छ भने प्राथमिकताको चाहिँ लिस्ट तयार गर्नु पर्यो र त्यो अनुसारको कानुनहरू बनाउनु पर्यो। एक त्यो भयो, सबै ध्यान त्यसमा केन्द्रित गर्नु पर्यो। अब त्यसलाई चाहिने जनशक्तिहरू, त्यसलाई चाहिने आर्थिक, त्यसको निम्ति चाहिने क्षमता सबै विकास गर्नु पर्यो र सरकारले चाहिँ के छ भन्दाखेरि त्यसको निम्ति आवश्यक पर्ने बजेटदेखि लिएर सबै कुरा त्यसलाई छुट्याइदिनु पर्यो। एउटा कुरा त्यो पाटो भयो। दोस्रो पाटो, मधेसवादी दलहरूले अहिले पनि के भनिरहनु भएको छ भन्दाखेरि हामी चाहिँ के छ भने हाम्रो माग पुरा नभए नहुन्जेलसम्म सरकारमा पनि जाँदैनौँ र चाहिँ हामीहरू यसमा भाग पनि लिँदैनौँ। खालि ओलीजीको सरकारलाई हामीले चाहिँ किन गिराउन मद्दत गरेका हौँ भने यो सरकारले हाम्रो कुरा पटक्कै सुनेन भन्ने उहाँहरूको आरोप छ। गएको 9 महिनादेखिको पटक्कै सुनेन, त्यस कारणले हाम्रो निम्ति विकल्प थिएन, हामीले चाहिँ यो बाटो समात्यौँ भन्ने उहाँहरूको भनाइ छ। अब उहाँहरूको माग जुन चाहिँ स्पष्ट रूपले उहाँहरूले राख्नु भएको छ त्यो सबै माग पुरा गर्न सकिने होइन होला, जो जो आए पनि। त्यस कारणले गर्दाखेरि दुवै साइडमा सरकारको तर्फबाट कतिवटा माग पुरा गर्न सकिन्छ त्यो पनि अगाडि बढ्दै जानु पर्यो र चाहिँ उहाँहरूको तर्फबाट पनि कति माग छोड्न सकिन्छ त्यो प्राथमिक, त्यसमा पनि फेरि त्यहाँबाट के छ भने दुई थरी मिलेर वार्ताको टेबलमा बसेर जति माग पुरा गर्न सकिन्छ एकैपटक सबै कुरा झिक्दाखेरि झिक्न चाहिन्छ भनेर भन्दाखेरि सायद कसैले पनि प्राप्त गर्न नगर्ने, कसैले पनि दिन नसक्ने, कसैले पनि लिन नसक्ने होला। त्यस कारणले गर्दाखेरि जति कुरामा चाहिँ अहिले जति प्राप्त गर्न सकिन्छ त्यसलाई चाहिँ उपलब्धि ठान्ने र बाँकी कुराको निम्ति भविष्यलाई चाहिँ के छ भने छोड्दै जाने। त्यसो गर्यो भनेदेखि मधेसवादी दलहरूको पनि कुरा पुरा हुन्छ। नत्र भने के छ भन्नुहुन्छ भने विवादका बीचमा यदि हामीहरू निर्वाचनमा जानु पर्यो, चुनावमा जानु पर्यो भनेदेखि त्यो चाहिँ पक्कै पनि तपाईँको के छ भने राम्रो हुन्न। विशेष गरेर मधेसका जिल्लाहरूमा, यो पूर्वी बीचको मध्यवर्ती मधेसका जिल्लाहरूमा निकै नै कठिनाइ बिहोर्नु पर्छ होला। त्यस कारणले गर्दाखेरि त्यो स्थितिमा तपाईँको के छ भन्नुहुन्छ भने अप्रिय घटनाहरू घट्न सक्छन् र चाहिँ त्यो कुरा कसैको निम्ति पनि राम्रो हुन्न। त्यसै हुनाले गर्दाखेरि अब हामीले चाहिँ के छ भन्नुहुन्छ भने एउटा सौहार्दताको पहिले त के छ भने एउटा विश्वासको वातावरण बनाउनु पर्यो, वार्ता थाल्नु पर्यो र हुन सक्ने कुरामा उहाँहरूले पनि मन्जुर गर्नु पर्यो, हुन सक्ने कुरामा यतापट्टिबाट पनि के छ भने मन्जुर गर्नु पर्यो र आवश्यकताको जे जे आवश्यक पर्छ कानुनहरू बनाउने कुराहरूमा।
प्रधानमन्त्री पुष्पकमल दाहालसँग केवल आन्तरिक चुनौतीहरू मात्र रहेका छैनन्, बाह्य चुनौतीहरू पनि रहेका छन्। भारत, चीन मात्र होइन, पश्चिम र सिङ्गो अमेरिकालाई पनि उनले व्यवस्थित, व्यवस्थापन र सन्तुलित व्यवहार गर्नु परेको छ। अहिले नेपालमा खास गरी दुईवटा छिमेकीहरूलाई हेर्ने सवालमा फरक फरक दृष्टिकोण देखिएको छ र दुवै छिमेकीहरूले बधाई दिनको लागि गरेको तछाड मछाडबाटै प्रष्ट बुझ्न सकिन्छ कि हाम्रो अवस्था कुन पुगेको छ, हामी कुन ठाउँमा छौँ भनेर। त्यो तुलालाई प्रधानमन्त्री पुष्पकमल दाहालले व्यवस्थित र सन्तुलित ढङ्गले राख्नु परेको छ। यदि त्यसो भएन भनेदेखि राजनीतिक रूपमा त हामी जटिल अवस्थामा छँदैछौँ, कूटनीतिक रूपमा पनि जटिल अवस्थामा हामी पुग्न सक्नेछौँ। उराउन ठेउलो कुरा गरेर, तुक्काबाजी गरेर, अरूले दिएको जवाफलाई ओठे जवाफ दिएर अब हामी अगाडि पुग्न सक्ने छैनौँ। त्यसको लागि एउटा राजनीतिक सुझबुझ यहाँनिर चाहिएको छ। त्यो राजनीतिक सुझबुझ बोलेर होइन, व्यवहारबाट हुनुपर्नेछ। त्यसपछि आन्तरिक रूपमा जति जनआकांक्षाहरू बढेका छन्, पीडाहरू बढेका छन्, त्यसको पनि शमन गर्नुपर्नेछ, त्यसको पनि सम्बोधन गर्नुपर्नेछ। त्यो सम्बोधन गर्नेको कामको सुरुवात नै भूकम्प पीडित र अहिलेको बाढी पीडितहरू हुन सक्नेछन्। त्यो काममा जति तदारुकता र जति सन्तोषजनक ढङ्गबाट सरकारले काम गर्न सक्नेछ, आन्तरिक रूपमा उसले राहत प्राप्त गर्न सक्नेछ। यदि त्यसो नगरिकन केवल शब्द, केवल भाषण, केवल उद्घाटन, केवल शिलान्यासमा सरकार र प्रधानमन्त्री व्यस्त रह्यो भने उनको खातामा गाली नै गाली भरिनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। र करेन्ट न्युजको बारेमा कुनै सल्लाह, सुझाव या गुनासो भएमा हामीलाई 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement,